फेरि एउटा नयाँ कम्पनीले आइपीओ निष्कासन गर्न लागेको छ। झापा इनर्जी लिमिटेडले यही साउन 14 गतेबाट आइपीओ निष्कासन गर्न लागेको। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि आइपीओ निष्कासन गर्न लागेको हो। यस कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 57,02,900 रुपियाँ बराबरको रु 100का दरले 57,029 किता सेयर निष्कासन गर्न लागेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूमध्ये श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गर्न गएका नेपालीहरूले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछ। त्यस्तै आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि यस कम्पनीले 3,80,19,000 रुपियाँ बराबरको रु 100का दरले 3,80,190 किता सेयर निष्कासन गर्न लागेको हो। जसमध्ये 1,90,095 किता सेयर झापा जिल्लाको शिवसताक्षी नगरपालिका वडा नम्बर 4मा सौर्य विद्युत आयोजना निर्माण र सञ्चालन भइरहेको स्थल र आयोजना क्षेत्रबाट 100 मिटर वरपरको क्षेत्रका बासिन्दाहरूलाई बाँडफाँड गरिन्छ भने बाँकी 1,90,095 किता सो क्षेत्र बाहेकका झापा जिल्लाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 4का बासिन्दाहरूलाई बाँडफाँड गरिनेछ। यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि बढीमा 5000 कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यस कम्पनीको आइपिओमा साउन 14 गतेदेखि साउन 28 गतेसम्म आवेदन दिन सक्नेछन् भने स्थानीयवासीले ढिलोमा साउन 28 गतेसम्म र पुरा सब्सक्राइब नभएमा भदौ 12 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। यस कम्पनीको बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल रहेको छ। स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा हिमालयन ब्याङ्कको दुधे, दमक तथा सुरुङ्गाका शाखा कार्यालय तथा आयोजना स्थलबाट आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सी आसवा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सी आसवा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।